निमित्त उपस्थित रहनुभएका सम्पूर्ण सोलुखुम्बु जिल्ला मापे दुधकोशी गाउँपालिका साथै काकु गाविस र अन्य गाविस छिमेकी गाविसका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मापे दुधकोशी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। अत्यन्तै खुसी लागेको छ सोलुखुम्बुको दाजुभाइ तथा दिदीबहिनीहरू काठमाडौँको यो सहरमा आएर पनि यतिको चाहिँ सङ्गठित भएर बसेर आफ्नो छैठौँ वर्ष पुरा गरेर आज विशेष भेटघाट गरेर यहाँले कार्यक्रम गर्नुभयो र यो कार्यक्रममा आउने एउटा अवसर निम्तो दिनुभयो। यो अवसरप्रति म मेरो व्यक्तिगत तर्फबाट एकदमै आयोजक संस्थाप्रति आभार प्रकट गर्न चाहन्छु र कृतज्ञता धन्यवाद दिन चाहन्छु। खुसी लागेको छ, छुटेर होइन जुटेर विकास गर्नुको निमित्त आफ्नो व्यक्तिगत विकास मात्र नभएर सामूहिक, संस्थागत र समग्र देशको विकास गर्नुको निमित्त तपाईँहरू एकजुट भएर लागिराख्नु भएको छ। मलाई आज यो हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई देख्दा साँच्चै काकुको त्यो सडीमाको महावीरमा भएको जो मौरीहरूको ताती जस्तै देखेको छु। साँच्चै हामी काठमाडौँमा मात्र नभएर हामी स्थानीय तहमा गएर गाउँघरमा पनि यसरी एउटा चेतनामूलक कार्यक्रम लिएर चेतना वृद्धि गरेर गाउँको सम्पूर्ण जनसमुदायलाई पनि यसरी नै एउटै ठाउँमा आबद्ध गर्न सक्यौँ भने अवश्य पनि हामी आफ्नो गाउँको विकास, आफ्नो गाउँको समृद्धि हेर्न त्यो किन चाइना जानु परोस्, किन चाहिँ त्यो इन्डिया, दार्जिलिङ, सिक्किम जानु परोस्, त्यो हाम्रै गाउँमा देख्ने मैले आभास गरेको छु। र यो तपाईँहरूलाई पनि म विश्वास दिलाउन चाहन्छु कि हामी साँच्चै नै आफ्नो गाउँको निमित्त र आफ्नो देशको निमित्त हामी सबै एकजुट भएर लाग्ने हो भने यहाँ विकास गर्न असम्भव भन्ने कुनै पनि छैन। हामी जनप्रतिनिधि भइरहँदाखेरि मापे दुधकोशी गाउँपालिकामा निर्वाचित भएर काम गरिरहँदाखेरि वास्तवमा मलाई एक हिसाबले गर्व गर्न मन लाग्छ कि सोलुखुम्बुको आठवटा स्थानीय तहहरूमध्ये साँच्चै मैले गर्वको साथ भन्न सक्छु कि मापे दुधकोशी गाउँपालिका पनि विकास निर्माणको क्रममा पहिलो नम्बरमै अगाडि बढिरहेको छ। होला त्यहाँ विविध कारणले विकास विरोधीहरूले, विकास गर्न नचाहने मान्छेहरूले र विकास गरेको देख्न नचाहने व्यक्तित्वहरूले केही टिक्का टिप्पणी र केही आलोचनाहरू अहिले पछिल्लो दिनमा केही ल्याइरहेको छ। तर त्यो हामीले भर्खरै 2 दिन अगाडि सोलुखुम्बु जिल्लामा पत्रकार सम्मेलन गरेर पनि हामीले प्रेस विज्ञप्ति निकालिसकेका छौँ कि जुन झुटो कुरा र भ्रामक कुरा फैलाएर नभएको कुराहरू, तथ्यविहीन कुराहरू चाहिँ त्यहाँ समेटेर अब यहाँ सोलुखुम्बुमै रहेको पत्रकारहरूले र सोलुखुम्बुमै भएका व्यक्तित्वहरूले त्यो कुराहरूलाई सामाजिक सञ्जाल मार्फत भाइरल बनाएर आफ्नो पोस्ट, आफ्नो चाहिँ प्रोफाइलमा पोस्ट गर्न नसकेर विदेशमा रहेका केही व्यक्तित्वहरूले पोस्ट गर्ने र मेसेन्जरमा मात्र भाइरल गराउने कामहरू गरिरहेका थिए। त्यति मात्र नभएर कान्तिपुर पत्रिकाले छापिरहँदाखेरि पनि सोलुखुम्बुमा के कान्तिपुर पत्रिकाको चाहिँ संवाददाता थिएन र किन ओखलढुङ्गाकै मान्छेहरूले चाहिँ काठमाडौँमा ओखलढुङ्गाकै चाहिँ कान्तिपुरका संवाददाताहरूले त्यो कुराहरूलाई चाहिँ उहाँहरूले प्रकाशन गर्ने काम गरिराख्नु भएको छ। साँच्चै भन्यो भने हामीले त्यो ठाउँमा रहिरहँदाखेरि नीति निर्माण र नीतिसङ्गत कामहरू गरिरहेका छौँ। होला केही काम गर्ने क्रममा तलमाथि भयो होला अथवा चाहिँ हामीले सोचे जतिको हाम्रो जो लक्ष्य अनुसारको कामहरू, हामीले राखेको उद्देश्य अनुरूपको कामहरू गर्न सकेन होला। तैपनि हामीले मापे दुधकोशी गाउँपालिकाको सन्दर्भमा भन्यो भने जति काम गरेका छौँ त्यो सर्वसहमत जनप्रतिनिधिहरूको हिसाबमा भन्यो भने पनि कसैले पनि त्यहाँ कमेन्ट नगरिकन, कसैको नोट अफ डिसेन्ट नभइकन सबैको सर्वसहमत रूपमा चाहिँ योजनाहरूको कुरा, विकास निर्माणको कुरामा सर्वसहमत पारित गर्दै भइरहेको काममा केही विकास विरोधी जो व्यक्तित्वहरूले त्यहाँ चाहिँ झुटो समाचारहरू, झुटो चाहिँ तथ्यविहीन कुराहरू चाहिँ लेखेर उहाँहरूले चाहिँ भाइरल बनाउने काम गर्नुभएको छ। र म यहाँ जति पनि उपस्थित सोलुखुम्बुको मापे दुधकोशी गाउँपालिकाको जनसमुदाय हुनुहुन्छ, यहाँहरू म यो कुरा चाहिँ स्पष्ट पार्न चाहन्छु कि त्यो कुराहरूलाई चाहिँ यहाँहरूले सत्य नठानिकन।
विभिन्न संरचनाहरू चाहिँ भूकम्प प्रतिरोधात्मक बनाउनको लागि अथवा चाहिँ त्यहाँको चाहिँ संरचनाहरूमा एकरूपता ल्याउनको लागि पनि उहाँहरूसँग हामीले प्लम्बर तालिम चाहिँ सञ्चालन गर्ने भनेर केही बजेटहरू छुट्याएका छौँ। र उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि यो समयमा यो आर्थिक वर्ष सुरु भइसकेको छ, यहाँले हामीसँग समन्वय गरेर चाँडोभन्दा चाँडो चाहिँ त्यो कार्यक्रमहरू हामीले त्यहाँ सञ्चालन गर्न पायौँ भने भोलि चाहिँ गाउँपालिकामा बन्ने जति पनि संरचनाहरूको लागि हामीले चाहिँ दक्ष जनशक्तिहरू बाहिरबाट लिन नपरोस्। त्यही गाउँपालिकाको बजेटबाट, त्यही गाउँपालिकाको योजना कार्यक्रमबाट उत्पादन भएका दक्ष जनशक्तिहरूलाई चाहिँ हामीले त्यही गाउँपालिकामा प्रयोग गर्न सकौँ भन्ने हाम्रो उद्देश्यले उहाँहरूसँग समन्वय गरेर हामीले केही बजेट छुट्याएका छौँ र त्यो कार्यक्रम सञ्चालनको लागि पनि म अध्यक्षज्यूलाई पनि म एकदमै आग्रह गर्न चाहन्छु र हामीले समयमै त्यो कार्यक्रमहरूलाई सञ्चालन गऱ्यौँ भने अझ चाहिँ हामीलाई सहयोग मिल्नेछ। त्यसै गरी यहाँ धेरै कुराहरू उठिसकेको छ। साथै काकु समावेशी संस्थाले शिक्षा र स्वास्थ्य क्षेत्रमा कार्यक्रम गरिराख्नु भएको छ। वास्तवमा हाम्रो माफे दुधकोशी गाउँपालिकाको अहिले भन्यो भने हाम्रो आफ्नै संरचनाहरू बन्न नसकिरहेको अवस्थामा वडा कार्यालयमा केही विवादहरू, केही केही वडाहरूको चाहिँ वडा कार्यालय स्थापनाको लागि विवादहरू भइरहेको, त्यो टिका टिप्पणी विश्लेषण र आत्मालोचना भइरहेको छ। त्यो कुरालाई चाहिँ हामी यहाँहरूमाझ पनि मैले आग्रह गर्न चाहन्छु, तपाईँहरू काठमाडौँमा बस्नुहुनेछ, तपाईँहरू चाहिँ विभिन्न चाहिँ यो इन्टरनेटको एक्सेसमा एकदमै नजिक हुनुहुन्छ। यहाँहरूले पनि सकारात्मक हिसाबले भोलि चाहिँ हाम्रो जनताहरूलाई मार्न पर्ने हिसाबले, सबैलाई चाहिँ समेट्ने हिसाबले उपयुक्त ठाउँ कहाँ हो त्यहाँ राख्नको लागि यहाँहरूले पनि एउटा लिखित रूपमा यहाँहरूले पनि सुझाव जस्तो हाम्रो वडा अध्यक्षज्यू र गाउँपालिकामा समेत पेश गर्नको लागि पनि मैले आग्रह गर्न चाहन्छु। त्यसै गरी शिक्षाको कुराहरू धेरै उठेका थिए। हामीले भन्यो भने माफे दुधकोशी गाउँपालिकामा अहिले शिक्षा कार्यविधि ऐनहरू बनाएर त्यो कार्यान्वयनको पक्षमा हामी लागिरहेका छौँ। माफे दुधकोशी गाउँपालिकाभित्र जति पनि भएका विद्यार्थीहरू, जति पनि शिक्षामा अग्रसर भएका विद्यार्थीहरूलाई अझ त्यहाँको गुणस्तरीय शिक्षा र प्राविधिक शिक्षाको जोड दिनको लागि हामीले विभिन्न सङ्घ संस्था, विभिन्न एनजिओहरूसँग पनि समन्वय गरिरहेका छौँ र यसमा यहाँहरूले पनि साथ सहयोग दिनु हुनको लागि मैले अनुरोध गर्न चाहन्छु। र अघि कुराहरू उठिसकेको छ, धेरै कुराहरू उठिसकेको छ, मैले त्यो कुरालाई दोहोऱ्याउन चाहन्न। हामी माफे दुधकोशी गाउँपालिकाले आफ्नो गाउँपालिकाभरिको विकास गरिरहँदाखेरि हामीले छिमेकी गाउँपालिकासँग पनि सहकार्य गरेर हामीले केही विकासहरू गर्नको लागि, केही योजनाहरू गर्नको लागि र केही त्यहाँको समृद्धिको लागि भर्खरै मात्र खुम्बु पासाङ गाउँपालिकासँग सोलुखुम्बु हाम्रो माफे दुधकोशी गाउँपालिकाको वडा नम्बर 2 र 1 हुँदै खुम्बु क्षेत्रलाई जोड्नको लागि पनि त्यहाँ बेली ब्रिज राख्नको लागि हामीले खुम्बु पासाङ गाउँपालिकाको अध्यक्षज्यूहरूसँग हामीले समन्वय गरिसकेका छौँ र निकट समयमै हामीले त्यो ठाउँमा चाहिँ बेली ब्रिज हालेर सल्लेरीबाट गएको अथवा काठमाडौँबाट अथवा बाहिर देशबाट आएका विदेशीहरूलाई सरर एकै दिनमा चाहिँ जुबिङ हुँदै चाहिँ खुम्बु पासाङ गाउँपालिकामा जोड्ने हाम्रो उद्देश्य छ र यस्ता कुराहरूमा पनि यहाँहरूलाई पनि मैले आग्रह गर्न चाहन्छु। कतिपय कुराहरू चाहिँ गाउँपालिकामा भइरहेको कुरा अर्कै छ, तर यहाँ चाहिँ अब विभिन्न सञ्जालहरूमा चाहिँ सूचना सम्प्रेषणहरू अर्कै आउने भइरहेको हामीले देखेको हुनाले हामी सत्य तथ्य घटनामा आधारित रहेर मात्रै त्यो कुराहरूमा मात्रै गाउँपालिकाको चाहिँ आधिकारिक व्यक्तित्वहरूबाट मात्रै थाहा पाएका, सुनेका र बुझेका सूचनाहरूलाई सम्प्रेषण गर्नको लागि पनि मैले जति पनि यहाँ हुनुहुन्छ र पत्रकार साथीहरूलाई पनि आग्रह र अनुरोध गर्न चाहन्छु। र अन्त्यमा मैले धेरै कुरा गर्न चाहिनँ। अन्तिममा काकु समावेशी संस्थाले हामीलाई यो ठाउँसम्म निम्तो गरेर यहाँले सम्मान गर्नुभयो, यहाँको यो सम्मानको उच्च कदर गर्दै आगामी दिनहरूमा पनि काकु समावेशी विकास समितिको चाहिँ उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक शुभकामना दिँदै सबैको चाहिँ कामको लागि र समग्र गाउँपालिकाको लागि र देशको लागि नै हामी हरेक समय हाजिर हुने प्रतिबद्धता व्यक्त गर्दै विशेष